ल, आज हामीले शिक्षाको महत्त्व पढ्ने।
पाण्डे।
ल सुन, शिक्षा विकासको सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार हो। विकासका को होइन यस्तो? यो किन फाले? को उठ।
सर, प्रशान्त, आयुष र युनिकले फालेका हुन्।
उठ। यही फाल्न तिमीहरू, यही फाल्न तिमीहरू स्कुल आएको हो? सम्मान छैन?
Good morning students.
गरेर पढाउनै दिँदैन, जतिखेर पनि हल्ला गरेछ, चकचक गरेछ।
को को होला उठ त, भन त मलाई को कोले हो। ल तिमी सबजना अफिसमा आऊ त मसँग।
शिक्षक भनेको हाम्रो दोस्रो मौका हो र विद्यालय भनेको हाम्रो दोस्रो स्कुल हो। त्यसैले सबैलाई सम्मान गर्नुपर्छ। तिमीलाई सिकाउनुपर्छ मौकाले। आज म तिमीहरूलाई सबजनालाई छोडिदिएँ। ल अब जाऊ।
यसरी नै दिन बित्दै गयो। उनीहरू जसका त्यस्तै भए त कोही झन् बिग्रिए। 10 वर्षपछि। आया, कस्तो ढाड पटक्कै खायो। म पहिला त्यसरी पढेको भए यस्तो त गर्नु पर्थेन। ए सर, नमस्कार।
ए नमस्कार, चिनिन नि बाबु?
म त तपाईँको विद्यार्थी प्रशान्त पौडेल सर।
ए प्रशान्त, तिमी यहाँ यस्तो कसरी गर्न थाल्यौ त?
सर, म त तपाईँले पढाइरहेको बेलामा राम्रोसँग नबुझ्ने, राम्रोसँग नपढ्ने, राम्रोसँग नलेख्ने भएकाले यस्तो काम गर्नु पर्यो सर। मेरो त जिन्दगी नै बर्बाद भयो सर।
नमस्ते सर। म नर्स बने नि।
ए बधाई छ।
यो सब हजुरको मिहिनेतले गर्दा हो, हजुरलाई विशेष धन्यवाद छ।
होइन, यो तिम्रै मेहनतले गर्दा हो, तिम्रो परिश्रमको फल हो छोरी।
ल त अहिले मलाई ढिलो छ, पछि भेट भयो भने कुरा गर्नु, मलाई आशीर्वाद दिनु।
सुन, तिमी अझै पढ्ने बेला सकेको छैन। तिमी पढ, तिमी मेहनत गर, मेहनत गरेर तिमी एक असल मान्छे बन।
गुरु, म त गरिब भइसकेँ, एक पलको खानालाई पनि धेरै सोच्नुपर्छ।
केही छैन, म तिमीलाई आर्थिक रूपमा पनि सहयोग गरिदिउँला, तर तिमी पढेर मेरो नाम रोसन गर छोरा।
गुरु, तपाईँले एक मात्र सहयोग गर्नुहोस्, म तपाईँलाई धेरै ठाउँमा तपाईँको नाम राख्नेछु। तपाईँको शरणमा राख्नुहोस् गुरु।
ल ल विद्यालयतिर जा।
धन्यवाद।
गुरु गुरुआमा हाम्रो भगवान समान हुन्। त्यसैले हामीले गुरु पूर्णिमा मात्र नभई हरेक दिन र हरेक क्षण गुरु अर्थात् शिक्षकलाई सम्मान गर्नुपर्दछ। धन्यवाद।